एउटा जन्मेका व्यक्तिको सूतक हुन्छ, एउटा मृत व्यक्तिको सूतक हुन्छ 7 पिँढीसम्म। कति अरे? 7 पुस्ता भन्छ हाम्रो नेपाली समाजमा। कति पुस्ता अरे? 7 पुस्ता। कोही पनि बच्चा जन्मियो भने 7 पुस्ताभित्र उसलाई 11 दिनसम्म नामाकरण नभइन्जेलसम्म सूतक लाग्छ। कसैको मृत्यु भयो भने 10 दिन, 10 रात्रि भनौँ न, 10 रात्रि नै शुद्ध्यति हैन। अनि मृत शौच हुन्छ, मृतानाम शौच हुन्छ, जो मरेका व्यक्तिको शौच भनेको पनि 7 पुस्तासम्म कति दिन लाग्छ? 10 दिन लाग्छ। बुझिबक्सनु भयो? 10 दिन। अब 7 पुस्तादेखि उता जननाम शौच लाग्दैन, कोही व्यक्ति जन्मियो भने त्यसमा सूतक लाग्दैन, तर मृत्यु शौच भने लाग्दछ। 7 पुस्तादेखि माथि गएर 7देखि माथि 8 पुस्ता, 8 पुस्तादेखि 14 पुस्ताभित्र हाम्रो रहेछ भने हामीलाई 3 दिन सूतक जुठो लाग्दछ, जुठो लाग्दछ। अनि 15 पिँढीदेखि मासतिर, 15 पुस्तादेखि मासतिर 21 पुस्ता हो भने 1 रात जुठो लाग्दछ। त्यो पुस्ता हाम्रै छ, तर 15 पुस्तादेखि यो पुस्ता पनि छुट्याउनु पर्छ, धेरै विधानहरू छ। 15 पुस्तेदेखि 21 पुस्तेसम्म हो भने हामीलाई कति सूतक लाग्छ, जुठो लाग्छ? 1 रात। त्यहाँदेखि उता 21 पुस्तादेखि माथि भनेको 22 पुस्तादेखि माथि यदि हो भने स्नान गरेर शुद्ध भइन्छ। त्यहाँदेखि अरू सामान्य छर छिमेक नाता गोता हाम्रा जो छन् हाम्रो पनि त्यही हो स्नान। कुनै कुनै जुठो यस्तो हुन्छ, मलाई लाग्छ, तपाईँलाई लाग्छ, तपाईँको श्रीमतीलाई लाग्दैन। कतिवटा जुठो के हुन्छ, तपाईँको श्रीमतीलाई लाग्छ, श्रीमानलाई लाग्दैन। जस्तो उदाहरणको लागि मानिलिउँ, मेरो मामा बित्नु भयो, मामा बित्नु भयो भने मामाको जुठो मलाई लाग्यो, श्रीमतीलाई लागेन। यस्ता पनि छन् जुठोहरू। जुठोका पनि एउटा त्यो हुन्छ, भान्जाको जुठो लाग्यो फेरि दुवैजनालाई। त्यो विधानहरू छन् हाम्रा शास्त्रहरूले तोकेका। 3 दिन जुठो लाग्यो, त्यो कुराहरू छन्, त्यो एउटा एउटा पक्ष छ। दाजु।